निश्चल बस्नेत र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र बेहुली फ्रम मेघौलीले रिलिज अगाडि नै नयाँ रेकर्ड राख्न सफल भएको छ। रिलिज अगाडि नै नयाँ रेकर्ड राख्न सफल भएको यो चलचित्रले आज रिलिजको पहिलो दिनमा नेपाली चलचित्र क्षेत्रमा कतिको हङ्गामा मचाउन सफल होला त? आज बक्स अफिसमा कति कमाउन सफल होला? के साँच्चीकै यो चलचित्रले नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी खुस्मा फिल्मको अवस्था कस्तो छ त? हिजोसम्म त चलचित्र खुस्माले बक्स अफिसमा राम्रै कमाई गरेको थियो, तर आजबाट चाहिँ बेहुली फ्रम मेघौलीसँग प्रतिस्पर्धा गरेर टक्करको व्यापार गर्न सक्ला या नसक्ला, यो दुईटा चलचित्रको भिडन्त कस्तो होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र खुस्माले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ, यानि दोस्रो हप्ता पार गरेर आज तेस्रो हप्तामा पाइला टेकेको छ। हुन त आजको दिनमा चलचित्रको निर्माण टिमले पनि अफिसियल बक्स अफिस कलेक्सन साँच्चैको चलचित्रले कति गर्यो त भनेर सार्वजनिक गर्छन् होला। नेपाली चलचित्र क्षेत्रमा खुस्माले यति बेला हङ्गामा मचाउन सफल भएको छ। हिजोसम्म मात्रै होइन, चलचित्रले आजदेखि पनि बक्स अफिसमा हङ्गामा मचाउने सम्भावना देखिएको छ। हिजोदेखि नै चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने विशेष गरी काठमाडौँभन्दा बाहिर यसले महाधमाका मचाइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि करिब 10 देखि 12 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 35 देखि 40 लाख बराबरको रहेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त भनेर आज सार्वजनिक गर्छन् होला, त्यसपछि हामीले त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउनेछौँ। र विशेष गरी हिजोको दिनसम्म त चलचित्रले राम्रै कमायो है, आजबाट चाहिँ कस्तो होला त? आजबाट त नयाँ चलचित्र हलमा लागेको छ, के नयाँ चलचित्रसँग टक्करको व्यापार गर्न सक्ला त? नयाँ चलचित्रसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा आगो बाल्न सक्ला त भनेर धेरैजनाको चासोको विषय रहेको छ। बलिउड फिल्म देवाराले समेत हल्लाउन नसकेको खुस्मा फिल्मलाई के बेहुली फ्रम मेघौलीले हल्लाउन सक्ला त? त्यो त हल्लाउन सक्ने कुरा नै भएन है। खुस्माको क्रेज छुट्टै छ। आज पनि खुस्माले बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। भलै चलचित्रको सो कम भयो होला, तर जति पनि हलमा यो चलचित्र लागेको छ नि त्यहाँ महातुफान ल्याउने सम्भावना देखिएको छ। आजको दिनमा पनि चलचित्रले 10 लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै यो चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बेहुली फ्रम मेघौलीको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। रिलिज भन्दा अगाडि नै स्वस्तिमा खड्का स्टारर फिल्म बेहुली फ्रम मेघौलीले नयाँ रेकर्ड बनाउन सफल भएको छ। किन भन्दा हालसम्म सर्वाधिक सो संख्या पाउने चलचित्र भएको छ। त्यसैले पनि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा नेपाली चलचित्र क्षेत्र यानि बक्स अफिसमा सुनामी नै ल्याउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्र बेहुली फ्रम मेघौलीले काठमाडौँभित्र र बाहिरका मल्टिप्लेक्स र सिंगल थिएटर गरी 335वटा सो पाएको छ। अब तपाईँ आफै अनुमान गर्नुहोस्, यति धेरै सो पाएको छ कि यो चलचित्रले इतिहास नै रचेको छ। भनेपछि आज रिलिजको पहिलो दिनमा कस्तो अकुपेन्सी होला त चलचित्रको, दर्शकहरूले कतिको साथ र सपोर्ट देलान् त, यो चाहिँ एकदमै चुनौतीको विषय रहेको छ। नर्मली हेर्दा पनि यो चलचित्रले आज 1.5 करोडदेखि 2 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। तर पनि एउटा दुःखको कुरा चाहिँ छ है, यति धेरै सो पाएको छ चलचित्रको एडभान्स बुकिङ पनि 2-3 दिन अगाडि खुलेको हो, तर पनि एडभान्स बुकिङ यानि अग्रिम बुकिङ खासै भएको देख्न सकिएन है। चलचित्रको एडभान्स बुकिङ अलिकति जबरजस्त तरिकाले जानुपर्ने हो। जुन किसिमको यो फिल्मको हाइप छ नि त्यो किसिमले चाहिँ एडभान्स बुकिङ भएको चाहिँ देख्न सकिएन। अब अन the spot हलमै गएर सबैजनाले हेर्छन् भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा अब कमेडी जनराको यो फिल्म हो होइन, यसमा कलाकारहरू पनि त्यस्तै रहेका छन् होइन। कलाकारहरू निश्चल बस्नेत, स्वस्तिमा खड्का, विजय बराल लगायतकाहरू थुप्रै धमाकेदार धमाकेदार कलाकारहरू रहेका छन्। गीत सङ्गीत ट्रेलर टिजरलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए। त्यसैले पनि आज रिलिजको पहिलो दिनमा यो फिल्मले त फाडेर राख्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसमाथि पनि आज घटस्थापनाको दिन सार्वजनिक बिदा पनि परेको छ। त्यसैले पनि यो चलचित्रले त्यसको फाइदा भरपुर मात्रामा उठाउने सम्भावना देखिएको छ। अब हेरौँ चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कतिको धमाका मचाउन सफल हुन्छ। यदि तपाईँहरू पनि निश्चल बस्नेत र स्वस्तिमा खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बेहुली फ्रम मेघौलीको प्रतीक्षा गरेर बसिरहनु भएको थियो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ।
तबसम्मका लागि नमस्ते, बाई,